दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। आजबाट हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। सबैलाई नयाँ वर्ष 2077 को हार्दिक शुभकामना दिन चाहन्छु। नयाँ वर्षसँगै कोरोना संक्रमणको विश्वव्यापी महामारीको यो विषम परिस्थितिमा देशलाई थप संक्रमणबाट मुक्त राख्न तपाई हामी सबैको सहकार्यले सफलता प्राप्त हुने विश्वास व्यक्त गर्दछु। यस सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट दैनिक रूपमा यहाँहरूलाई अपडेट गराइरहेकै छौँ। यस संक्रमणको विकासक्रमसँगै हामीले आफ्ना रणनीतिहरूलाई थप परिष्कृत र परिमार्जन गरिरहेकै छौँ। अहिले मुख्य 6वटा टीको फर्मुलाबाट आफ्ना रणनीतिहरू अगाडि सारेका छौँ। पहिलो टी, ट्राभल रेस्ट्रिक्सन। यसको लागि आवत जावत बन्द गर्ने नै हो, जसको लागि बाहिरी मुलुकबाट नेपाल भित्रिने सबै किसिमका मार्गहरू बन्द गरिएका छन् भने नेपालभित्र पनि गत चैत्र 10 गतेदेखि लकडाउनको अवस्था छ। यो अवस्थामा विदेशबाट नेपाल भित्रिएका व्यक्तिहरू क्वारेन्टाइनमा रहन जरुरी छ, जसले गर्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नसरोस्।
ए त्यही त सुरु भयो त्यहाँ एन्ट्रीमा आयो। ए ल,
हाल धेरैजसो देशहरूले यो रणनीति अपनाएका छन्। यो प्रभावकारी पनि साबित भएको छ। यो लकडाउनले सर्वसाधारणमा केही असहजता त भएको छ, तर हाम्रो देशलाई संक्रमणबाट बचाउन यो कुरा अपरिहार्य छ।
त्यो उता जाँदैछ भने नि त।
यसमा यहाँहरूले गर्नुभएको सहयोगको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। दोस्रो टी, टेस्टिङ। यस अन्तर्गत स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्था गरेका क्वारेन्टाइनमा रहेका सबै व्यक्तिहरूको नमुना परीक्षण गर्ने र होम क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको पनि आवश्यकता अनुसार नमुना परीक्षण गर्ने नीति लिइएको छ। कुन व्यक्तिलाई कस्तो खालको परीक्षण गर्ने र कति अवधिमा गर्ने भन्ने कुरालाई स्वास्थ्य विज्ञहरूको सुझावमा हामीले कार्यविधि बनाई व्यवस्थित गरेका छौँ। हाम्रो हालको रणनीति परीक्षणको दायरालाई थप फराकिलो बनाई धेरैभन्दा धेरै व्यक्तिहरूलाई यो दायरामा ल्याई परीक्षण गर्नु हो। तेस्रो टी, ट्रेसिङ। ट्रेसिङ भन्नाले संक्रमित व्यक्तिका परिवार, नजिकका व्यक्तिहरू जोसँग ती संक्रमितहरू नजिकको सम्पर्कमा आउनुभयो त्यस्ता व्यक्तिहरूलाई पत्ता लगाई परीक्षणको दायरामा ल्याउनु हो। हामीले धेरैजसो संक्रमितहरूको ट्रेसिङ कार्य पूरा गरिसकेका छौँ भने पछिल्लो समयमा पहिचान भएका संक्रमितहरूको ट्रेसिङ कार्य भइरहेको छ। यो कार्य इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले व्यवस्थित रूपमा गर्दै आइरहेको छ। चौथो टी, ट्र्याकिङ। सम्भावित संक्रमित र संक्रमित व्यक्तिहरूको एक ठाउँबाट अर्को ठाउँमा आवत जावत भएमा सो कुराको यकिन गरी उनीहरूलाई आइसोलेसनमा राख्न अनुगमन गर्ने विधि ट्र्याकिङ कार्य हो। यसका लागि स्वास्थ्य मन्त्रालय मातहतबाट खटिएका टोलीहरू, सीसीएमसी तथा स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालित कल सेन्टरहरू, मोबाइल एप र वेबसाइट मार्फत ट्र्याकिङ कार्यलाई थप व्यवस्थित गरिएको छ। यस कार्यलाई अझ थप व्यवस्थित गर्न व्यक्तिहरू क्वारेन्टाइनमा रहे नरहेको अनुगमन गर्नुपर्ने हुन्छ। यस कार्यका लागि मन्त्रालयले आफ्नो संयन्त्र परिचालन गरिसकेको छ। त्यसका साथै स्थानीय तह तथा प्रदेश सरकारका जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, मिडिया कर्मीहरू र सम्बन्धित सबै सरोकारवालाहरूलाई यस कार्यमा सहयोग, समन्वय र सहकार्यका लागि हार्दिक अनुरोध गर्दछु। पाँचौं टी, ट्रिटमेन्ट। हालसम्म नेपालमा 13 जना संक्रमितको संख्या रहेको छ, जसमध्ये एकजना निको भएर घर फर्किसक्नु भएको छ र 12 जना विभिन्न अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ। उहाँहरू सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। सम्भावित संक्रमणको संख्या आंकलन गरी योजनाबद्ध तरिकाले उपचारको व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयले आफ्नो रणनीति तय गरेको छ। कोरोना संक्रमणको उपचारको लागि काठमाडौँ उपत्यकाका र उपत्यका बाहिरका विभिन्न अस्पतालहरूलाई तोकिएको छ। कोरोना संक्रमणको सम्पूर्ण उपचारको व्यवस्था र खर्च नेपाल सरकारले निशुल्क गर्ने प्रबन्ध गरेको छ। कोरोना संक्रमण बाहेकका आकस्मिक सेवा र निरन्तर उपचारका क्रममा रहनुभएका बिरामीहरू थप समस्यामा नपरुन् र उनीहरूलाई सर्वसुलभ रूपमा सेवा प्रवाह होस् भन्नका लागि मन्त्रालय गम्भीर छ र यस्तो सेवा प्रवाह गर्ने आवश्यक प्रबन्ध मिलाउन हामी निरन्तर लागि परिरहेको बेहोरा अनुरोध गर्दछु। यस महामारीको घडीमा के सरकारी के गैर सरकारी सबै किसिमका अस्पतालहरूबाट उपचार गर्नुपर्ने हुन्छ। त्यसैले नेपालभरका सबै किसिमका अस्पतालहरूलाई सञ्चालन गर्ने योजनाका साथ मन्त्रालय तयारी अवस्थामा रहेको छ। यसमा सबैको सहयोगको अपेक्षा गर्दछु। छैटौं टी, टुगेदर। कोरोना संक्रमणको यो सम्भावित महामारी रोक्न स्वास्थ्य मन्त्रालय मात्र होइन, सिङ्गो देश नै लागि परेको छ। उच्च स्तरीय समिति सीसीएमसीदेखि लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा विभिन्न तहमा कमिटीहरू बनाई कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण कार्य व्यवस्थित रूपमा भइरहेको छ। यसका अतिरिक्त अन्य मन्त्रालयहरू तथा निकायहरूमा समेत विषयगत समितिहरू सक्रिय छन्। यस कार्यमा स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, अत्यावश्यक दैनिक उपभोग्य सामानहरूको व्यवस्था गर्नेहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्था तथा सञ्चार माध्यम लगायत सबै मिलेर मात्र यो लडाईँमा हामीले विजय हासिल गर्न सक्नेछौँ। यस संक्रमणको नियन्त्रण र रोकथामको लागि आवश्यक पर्ने पीपीई, परीक्षणको लागि आवश्यक सामग्री लगायतका अन्य वस्तुहरूको हाल विश्वव्यापी रूपमा नै अभाव रहेको छ। सामानहरू प्राप्तिका लागि र रोगबाट बच्नका लागि विश्व स्तरमा राष्ट्रहरूले गर्दै आएका प्रयत्नहरूलाई हामी सबैले नजिकबाट निहालिरहेकै छौँ। तसर्थ हामीले देशमा आफूसँग भएका साधन स्रोतको अधिकतम उपयोग गरौँ, दुरुपयोग नगरौँ, आफूसँग भएका सामानको समुचित प्रयोग गरौँ भन्ने हाम्रो अनुरोध छ। यो चुनौतीको सामना हामी सबै एकजुट भई काम गरेर मात्र सम्भव छ। देशलाई महामारीबाट बचाउँ, बाँकी बहस पछि गरौँला। महामारीको यो लडाईँमा जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गरौँ। यस्तो विषम परिस्थितिमा सञ्चार क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। यहाँले निर्वाह गर्नुभएको रचनात्मक भूमिकाको म कदर गर्दछु। आगामी दिनमा यहाँहरूबाट कोरोना संक्रमणको रोकथाम र नियन्त्रणका लागि अझ सकारात्मक र रचनात्मक भूमिकाको अपेक्षा गर्दछु। कोरोना संक्रमण विरुद्धको यो लडाईँको अग्रमोर्चामा नेतृत्व गरिरहनुभएका चिकित्सक र स्वास्थ्य कर्मीहरू नै हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गराउनु राज्यको पहिलो प्राथमिकता हो। तसर्थ यो मन्त्रालय चिकित्सक र स्वास्थ्य कर्मीको बारेमा अत्यन्त सचेत छ। उपचारको क्रममा आवश्यक पर्ने व्यक्तिगत सुरक्षाका सामग्रीहरू यथेष्ट मात्रामा पुर्याउन हामी लागि परेका छौँ। चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी लगायत कोरोना संक्रमणको नियन्त्रणमा खटिने जनशक्तिलाई प्रोत्साहन स्वरूप 100% भत्ता र बीमाको समेत व्यवस्था गरिसकिएको छ। अहिले हामी सबै नै क्वारेन्टाइनमा छौँ, घरभित्रै बसेका छौँ, तर हाम्रो स्वास्थ्य तथा सुरक्षाको लागि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, दैनिक उपभोग्य वस्तुहरूको व्यवस्था गर्न अत्यावश्यक सेवा प्रदान गर्ने व्यक्तिहरू हुनुहुन्छ। राष्ट्र र जनताको सेवामा क्रियाशील उहाँहरूले गर्दा नै हामी घरभित्र सुरक्षित रहन पाएका छौँ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। साथै उहाँहरूको मनोबल उच्च बनाउने काममा सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्यौँ र अन्त्यमा हरेक नागरिकले आफ्नो पुरै जीवनकालमा देशलाई गर्ने योगदान अहिले गर्न सक्छौँ। यसका लागि हामीले अहिले गर्ने भनेको आजको यो समयमा घरभित्र क्वारेन्टिनमा रहनु हो। तपाई हाम्रो यो सहयोगले सिङ्गो देशलाई कोरोना संक्रमणको महामारीबाट बचाउन मद्दत पुग्छ। आजको परिस्थिति मानव जातिको रक्षाका लागि योगदान गर्ने अवस्था हो। यस्तो कठिन एवं असाधारण परिस्थितिमा राज्यले अवलम्बन गरेको लकडाउन र अन्य व्यवस्थाहरूलाई आत्मसात गरी तपाईहरूले गर्नुभएको महत्त्वपूर्ण सहयोगप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्दछु। अन्त्यमा कोभिड विरुद्ध हामी सबैको आफ्नो तर्फबाट सकारात्मक योगदान रहने विश्वास व्यक्त गर्दै पुनः नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। आजबाट हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ।